देख्दा सामान्य लागे पनि श्वास गनाउने समस्या मानिसको विकराल स्वास्थ्य समस्या हुनका साथै व्यक्तिगत उन्नतिको बाधक पनि हुन सक्छ। त्यसैले आजको यस भिडियोमा हामी आफ्नो श्वास गनाएको आफैले कसरी थाहा पाउने भन्ने बारेमा चर्चा गर्न गइरहेका छौँ। प्रायःजसो मानिसहरूले अरूको श्वास गनाएको कसैले भनिदिँदैन, तर व्यवहारमा भने प्रकट गर्दछन्। सास गनाउने मानिससँग कोही लामो समयसम्म कुरा गर्न नचाहने मात्र होइन कि सँगै बस्न पनि रुचाउँदैनन्। आफ्नो सास गनाएको कुरा आफैले कसरी थाहा पाउने त? दुईटै हात मुखमा राखेर छोप्ने र लामो समयसम्म सास लिने अनि सास फेर्ने। प्याज, लसुन, रक्सी नखाँदा पनि मुख, दाँत गनाउँछ भने गिजाको कुनै गम्भीर समस्या परेको हुन सक्छ। पेटमा गडबडी भएर पनि मुख वा श्वास गनाउन सक्छ। मृगौला सम्बन्धी समस्या हुने मानिसको कुनै गम्भीर अवस्थामा पनि मुखबाट नराम्रो गन्ध आउन सक्छ। त्यो सास आफैले सुँघ्दा यदि गनायो भने तपाईको सास गनाउँदो रहेछ भन्ने थाहा हुन्छ। अब श्वास गनाउनुको कारण, लक्षण, यसको नियन्त्रण र श्वास गनाउँदा खान हुने र खान नहुने खानेकुराका बारेमा जान्नका लागि हाम्रो अर्को भिडियो हेर्न नभुल्नुहोला। हस्त, धन्यवाद।